वाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा एन्टी नार्कोटिक्स टास्क फोर्सका राज्यहरू र केन्द्र शासित प्रदेशहरूका प्रमुखहरूको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सेवा र सुशासनको मन्त्रबाट प्रेरित भएर निरन्तर प्रगति र परिवर्तनका लागि काम गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँग फोनमा बातचीत गर्नुहुँदै मुसलधारे वर्षापछि उत्पन्न स्थितिको जानकारी लिनुभएको छ। केन्द्रीय प्रत्यक्ष कर बोर्डले आकलन वर्ष 2025-26 को लागि आयकर रिटर्न भर्ने अन्तिम मिति एक दिन बढाउने निर्णय गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा एन्टी नार्कोटिक्स टास्क फोर्सका राज्यहरू र केन्द्र शासित प्रदेशहरूका प्रमुखहरूको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलनमा 36 राज्य र केन्द्र शासित प्रदेशका नार्कोटिक्स टास्क फोर्सका प्रमुखहरूका साथै अन्य सरकारी विभागका हितधारकहरू पनि उपस्थित रहनेछन्। दुई दिवसीय सम्मेलनले प्रधानमन्त्री नरेन्द्र मोदीको ड्रगमुक्त भारतको प्रतिबद्धतालाई सुदृढ पार्न र यस लक्ष्यलाई प्राप्त गर्न रोडम्याप तयार गर्न एक रणनीतिक मञ्चको रूपमा काम गर्नेछ।
नशा मुक्त भारत अभियान लगभग 372 जिलों में चल रहा है। 10 करोड़ लोग और 3 लाख शैक्षिक संस्थान इसके साथ जुड़े हैं। मगर मैं फिर से कहना चाहता हूं, ये पर्याप्त नहीं है। ये हर जिले में चलना चाहिए और हर शैक्षिक संस्थान पर हमारी पहुंच होनी चाहिए। एनसीबी ने और इसकी इकाइयों के द्वारा ड्रग नेटवर्क चार्ट भी तैयार कर लिया है, जिसके राज्य के यूनिट उपयोग कर सकते हैं। देश भर के विश्वविद्यालयों और संस्थानों में मिशन ड्रग फ्री कैंपेन भी चालू हुआ है।
प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सेवा र सुशासनको मन्त्रबाट प्रेरित भएर निरन्तर प्रगति र परिवर्तनका लागि काम गरिरहेको छ। विशेष श्रृंखला सेवा पर्वमा आज भारतलाई वैश्विक जलवायु क्षेत्रमा अग्रणी बनाउनको लागि नरेन्द्र मोदी सरकारको प्रयासहरूलाई उल्लेख गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँग फोनमा बातचीत गर्नुहुँदै मुसलधारे वर्षापछि उत्पन्न स्थितिको जानकारी लिनुभएको छ। प्रधानमन्त्री अनि गृहमन्त्रीले राज्यलाई हरसम्भव सहयोगको आश्वासन दिनुभएको छ तथा केन्द्र सरकार यस आपदाको समयमा राज्यको साथ दृढतापूर्वक साथमा रहेको बताउनु भएको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले प्रधानमन्त्री एवं गृहमन्त्रीलाई धन्यवाद दिनुहुँदै उहाँहरूको मार्गदर्शन र सहयोगले राज्यमा राहत अभियान तीव्र गतिमा हुने बताउनुभयो। श्री धामीले प्रभावित क्षेत्रमा प्रशासन पूर्ण रूपमा सक्रिय रहेको र बचाउ तथा राहत अभियान युद्ध स्तरमा भइरहेको जानकारी दिनुभयो।
सभी विभाग हमारे युद्ध स्तर पर काम कर रहे हैं, सभी कोऑर्डिनेशन कर रहे हैं। आज आदरणीय प्रधानमंत्री जी ने भी सारी जानकारी ली है, उन्होंने चिंता व्यक्त करी और हर प्रकार से हमको आश्वासन दिया है। अपने गृह मंत्री जी ने भी आज देहरादून में जो जल भराव और बादल फटने से नुकसान हुआ है उसके बारे में आकलन किया है। मैं उनका भी धन्यवाद भी करता हूँ।
प्रधानमन्त्री श्री नरेन्द्र मोदीले स्प्रिन्ट स्केटिङ विश्व च्याम्पियनशीपमा वरिष्ठ पुष्प पुरूष 1000 मिटर स्प्रिन्ट स्पर्धामा स्वर्ण पदक जितेकोमा आनन्द कुमार बेलकुमारलाई बधाई दिनुभएको छ। श्री मोदीले आनन्द कुमार बेलकुमारको धैर्य, गति र भावनाले उनलाई स्केटिङमा पहिलो विश्व च्याम्पियन बनाएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, बेलकुमारको उपलब्धिले धेरै युवाहरूलाई प्रेरणा दिनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले फिडे महिला ग्रान्ड स्विस 2025 को उपाधि जितेकोमा वैशाली रमेश बाबुलाई पनि बधाई दिनुभएको छ। मॉरिशसका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलामले आज नयाँ दिल्लीको राजघाटमा महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पनि श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसपछि मॉरिशसका प्रधानमन्त्रीले उपराष्ट्रपति सीपी राधाकृष्णनसँग भेट गर्नुभयो। उहाँले आज राष्ट्रपति द्रौपदी मुर्मुसँग भेट गर्नुहुनेछ र नयाँ संसद भवनको भ्रमण गर्नुहुनेछ। डाक्टर नवीन चन्द्र रामगुलाम तिरूपति, मुम्बई, वाराणसी, अयोध्या र देहरादूनको भ्रमण गरेर हिजो नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँको 8 दिवसीय भारत भ्रमण आज समाप्त हुँदैछ। रक्षा मन्त्री राजनाथ सिंहले परमवीर चक्र पुरस्कार विजेता लेफ्टिनेन्ट कर्नल अर्देशिर बुर्जोजी तारपोरलाई उनको बलिदान दिवसको अवसरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्री सिंहले भन्नुभएको छ, सन् 1965 को युद्धको समयमा श्री तारपोरले असाधारण वीरता र साहसका साथ आफ्नो रेजिमेन्टको नेतृत्व गर्नुभयो र गम्भीर घाइते भए पनि शत्रुका धेरै ट्याङ्कहरू नष्ट गर्नुभयो र आफ्नो अन्तिम साससम्म बहादुरीका साथ लड्नुभयो। उहाँको अदम्य ऊर्जा र सर्वोच्च बलिदानले अनेक पुस्तालाई प्रेरणा दिनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय संस्कृति एवं पर्यटन मन्त्री गजेन्द्र सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीले प्राप्त गरेका 1300 भन्दा अधिक उपहारहरू आजदेखि अनलाइन मार्फत लिलामी गरिने बताउनु भएको छ। नयाँ दिल्लीमा प्रधानमन्त्रीको स्मृति चिन्हहरूको ई लिलामीको सातौं संस्करणलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, लिलाम गरिने वस्तुहरूमा चित्रहरू, कलाकृतिहरू, मूर्तिहरू, देवी देवताहरूको मूर्तिहरू र केही खेल सामग्रीहरू समावेश छन्। केन्द्रीय प्रत्यक्ष कर बोर्डले आकलन वर्ष 2025-26 को लागि आयकर रिटर्न भर्ने अन्तिम मिति एक दिन बढाउने निर्णय गरेको छ। अब रिटर्न फाइल आज राति 12 बजेसम्म भर्न सकिने भएको छ। आयकर विभागले हिजो राति सामाजिक सञ्जालमा पोस्ट गर्दै यो जानकारी दिएको हो। हिजो तकनिकी व्यवधानको कारण रिटर्न भर्नमा समस्या भएपछि सो निर्णय गरिएको विभागले जनाएको छ। कर्मचारी चयन आयोगले ठूलो मात्रामा संयुक्त स्नातक स्तरको परीक्षा 2025 लाई रद्द गर्ने बारेमा सोसियल मिडियामा देखा परेका खबरहरूबारे स्पष्टीकरण दिएको छ। कार्मिक, लोक शिकायत र पेन्सन मन्त्रालयले भनेको छ, भर्ना परीक्षा देशभरिका सबै केन्द्रहरूमा तालिका अनुसार सञ्चालन भइरहेको छ। आयोगले परीक्षा प्रक्रिया सहज हुने आश्वासन परीक्षार्थीलाई दिएको छ। परीक्षा यही महिनाको 26 सितम्बरमा सञ्चालन हुनेछ। आज विश्व ओजोन दिवस हो। यो दिवस पृथ्वीमा जीवन रक्षामा ओजोन तहको महत्वपूर्ण भूमिकाको बारेमा जागरूकता बढाउन समर्पित छ।
ओजोन को पृथ्वी की छतरी भी कहा जाता है। समताप मॉडल में मौजूद ओजोन परत सूर्य से आने वाली हानिकारक यानी अल्ट्रावायलेट किरणों को अवशोषित करती है। ओजोन परत एक सुरक्षा कवच के रूप में कार्य करती है। इससे त्वचा कैंसर, मोतियाबिंद और अन्य बीमारियों के खतरों से बचाव होता है। 40 वर्ष पहले ओजोन परत के संरक्षण के लिए वियना कन्वेंशन के तहत कई देश एक साथ आए थे।
अमेरिकामा भारतीय राजदूत विनय मोहन क्वात्राले भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरो र अमेरिकी अन्तरिक्ष एजेन्सी नासाबीच दीर्घकालीन अन्तरिक्ष साझेदारीमा जोड़ दिनुभएको छ। वाशिङटनमा भारत अमेरिका अन्तरिक्ष सहयोग कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राजदूतले यो सहयोग विभिन्न मिशन र कार्यक्रमहरू मार्फत बढेको बताउनु भएको छ, जसमा चन्द्रयान मिशन, आर्टेमिस एकार्ड र भर्खरको निसार प्रक्षेपण समावेश छ। उहाँले अझ भन्नुभयो, भारतले वर्ष 2028 र वर्ष 2035 को बीचमा मानवयुक्त चन्द्रमा मिशन र अन्तरिक्ष स्टेशनको योजना बनाइरहेको छ, जसमा नासा एक महत्वपूर्ण साझेदारको रूपमा जारी छ।
Future is clearly bright. India is looking at its own manned mission to moon, but also its own space program, which we are expecting to be ready between 2028 and 2035, its own space station, and of course the Gaganyaan mission.
Indira Gandhi राष्ट्रिय कला केन्द्रले आजदेखि नयाँ दिल्ली स्थित आफ्नो समवेत सभागारमा कला प्रदर्शनी मन की बातको आयोजना गर्नेछ। कला दर्शन विभागकी प्रमुख प्रोफेसर रिचा बमजोमको मार्गदर्शनमा प्रदर्शनीमा प्रधानमन्त्री नरेन्द्र मोदीको रेडियो कार्यक्रम मन की बातबाट प्रेरित प्रख्यात वरिष्ठ कलाकार मनजीत सिंहको चित्रहरूको श्रृंखला प्रस्तुत गरिएको छ। प्रदर्शनी 17 सितम्बरदेखि 22 सितम्बर 2025 सम्म प्रतिदिन बिहान 10:30 देखि बेलुकी 6:30 बजेसम्म सर्वसाधारणका लागि खुला रहनेछ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीको 69औं शिखर सम्मेलन भियनामा हुँदैछ। यो सम्मेलन परमाणु ऊर्जा र प्रौद्योगिकीको शान्तिपूर्ण प्रयोग र वैश्विक परमाणु अप्रसार व्यवस्थाको रक्षा गर्ने तत्काल आवश्यकतामा केन्द्रित छ। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले परमाणु विज्ञान र प्रौद्योगिकीको प्रयोग शान्तिपूर्ण उद्देश्यका लागि मात्र गरियोस् भन्ने सुनिश्चित गर्न अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा एन्टी नार्कोटिक्स टास्क फोर्सका राज्यहरू र केन्द्रशासित प्रदेशहरूका प्रमुखहरूको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सेवा र सुशासनको मन्त्रबाट प्रेरित भएर निरन्तर प्रगति र परिवर्तनका लागि काम गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँग फोनमा बातचीत गर्नुहुँदै मुसलधारे वर्षापछि उत्पन्न स्थितिको जानकारी लिनुभएको छ। केन्द्रीय प्रत्यक्ष कर बोर्डले आकलन वर्ष 2025-26 को लागि आयकर रिटर्न भर्ने अन्तिम मिति एक दिन बढाउने निर्णय गरेको छ र आज विश्व ओजोन दिवस हो। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।